कानुन मन्त्री सोविता गौतमको ऐतिहासिक फड्को। अब एउटै सूचना प्रणालीमा सङ्घदेखि स्थानीय तहसम्मका कानुन, अमेरिका सहितका देशसँग ऐतिहासिक सम्झौताको तयारी, अनलाइनबाटै वकिल, बलात्कारी विरुद्ध कडा कानुन। राइट सञ्चार, देशको मुहार। बालेन्द्र शाह नेतृत्वको सरकारमा युवा र प्रतिभाशाली मन्त्री हुन् सोविता गौतम। राज्य सत्ता सञ्चालनको मस्तिष्क मानिने कानुन मन्त्रालयको जिम्मेवारी 30 वर्षीय युवा अधिवक्ता गौतमको काँधमा छ। पुराना दल र राज्य सत्ताले ओठ निचोर्दा दुध आउने भर्खरको केटाकेटी भनेर खिसीट्युरी गरेका बेला मन्त्री गौतमले छोटो समयमै कामबाटै आफूलाई प्रमाणित गरेकी छन्।
विशेष त अब जनतालाई प्रत्यक्ष रूपमा प्रभाव पर्ने किसिमको भन्दा पनि नीतिगत रूपमा सुधार गरेर अनि कालान्तरमा अनुभूति हुने किसिमको कामहरू यो मन्त्रालयबाट विशेष हुन्छ।
प्रधानमन्त्री शाह, अर्थमन्त्री स्वर्णिम वाग्ले मात्रै होइनन्, सारा मन्त्रीले कानुनी प्रश्नमा मन्त्री गौतमलाई नै खोज्ने गरेका छन्। 13 चैतमा मन्त्रालय सम्हालेकी मन्त्री गौतमले आम जनतालाई राहत हुने गरी सुधारात्मक कदम चालेकी छन्। 100 दिनको कार्यकालमा उनले दूरगामी महत्त्वका 10 महत्त्वपूर्ण काम गरेकी छन्। कानुन मन्त्री गौतमले कानुन निर्माणलाई उच्च प्राथमिकता दिएकी छन्। संविधान बनाएका दलहरूले त्यसलाई कार्यान्वयन गर्ने कानुनहरू 10 वर्षसम्म नबनाउँदा सेवा प्रवाहमा नागरिकले शास्ति भोग्नु परेको छ। सहज सेवा र सुशासनका लागि नागरिक मैत्री कानुन बनाउने काममा मन्त्री गौतम अगाडि बढेकी छन्। यसका लागि उनले सबै मन्त्रालयका मन्त्रीसँग छलफल गरेर 166 कानुनको सूची नै तयार पारेकी छन्। 45वटा विधेयकको मस्यौदा तयार छ। कम्तीमा 10वटा विधेयक संसदमा दर्ता गर्ने तयारी भइसकेको छ। मन्त्री गौतम कानुन तर्जुमा परामर्शदाता तथा बाह्य निकायले गर्ने कार्य अब अन्त्य गर्दै कानुन आयोगलाई शक्तिशाली बनाएर सबै मस्यौदा गर्ने गरी अघि बढेकी छिन्। यसका लागि नेपाल कानुन आयोग ऐन 2063लाई संशोधन गर्ने विधेयकको मस्यौदा तयार पारेर नागरिक तथा सरकारवालाहरूबाट सुझाव आह्वान गरेकी छन्। मन्त्रालयका अनुसार गौतम मन्त्री बनेपछि 10वटा नयाँ कानुन तर्जुमा गर्न सैद्धान्तिक सहमति प्रदान गरिएको छ। 14वटा विधेयक नयाँ 5 र संशोधन सहितको मस्यौदामा तर्जुमा सहमति प्रदान गरिएको छ। सोविता आएपछि मन्त्रालयले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश तर्जुमा गरेको छ भने अन्य 7वटा अध्यादेश तर्जुमा सहमति दिइएको छ। यसैगरी 24वटा नियमावली र 9वटा 2 नयाँ सहित गठन आदेशमा तर्जुमा सहमति गरिएको छ। मन्त्री गौतमले मेलमिलाप सम्बन्धी संशोधन विधेयकमा नागरिकका सुझाव लिएर मन्त्री परिषदमा पठाएकी छन्। यसैगरी 6 विधेयक तयार गरेर नागरिकको सुझाव लिनका लागि सार्वजनिक गरेकी छन्। 37वटा अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा कानुनी राय प्रदान गरिएको छ। मन्त्री गौतमले जनताको घर दैलोमा प्रत्यक्ष रूपमा केही कुरा हुने वा नहुने प्रतिबिम्बित कानुनबाट हुने भन्दै कसैले समस्या भोग्न नपरोस् भनेर नीतिगत काम कानुन मन्त्रालयले गरिरहेको बताएकी छन्। 2. 9 विधेयक तयार। मन्त्री गौतमले कार्यभार सम्हालेपछि आफ्नो मन्त्रालयबाट 9वटा विधेयक मस्यौदा गरी संसदमा पठाउन तयार पारेकी छन्। विषय विज्ञ र सरकारवाला पक्षहरूको राय सुझाव लिई तर्जुमा गरिएको मेलमिलाप सम्बन्धी ऐन 2068लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा प्रस्तुत गर्न मन्त्री परिषदमा स्वीकृतिका लागि पेश गरिएको छ। एकीकृत कानुनी सहायता नीति 2076 बमोजिम निशुल्क कानुनी सहायता विधेयक तर्जुमा गरी सरकारवाला निकायहरूको राय परामर्श समेत लिई मन्त्री परिषदमा पेश हुने तयारीमा रहेको छ। 7वटा विधेयकको मस्यौदामा सर्वसाधारणको रायका लागि वेबसाइटमा प्रकाशन गरिएको छ, जसमा मुलुकी देवानी संहिता 2074लाई संशोधन गर्न बनेको विधेयक, मुलुकी देवानी कार्यविधि संहिता 2074लाई संशोधन गर्न बनेको विधेयक, मुलुकी अपराध संहिता 2074लाई संशोधन गर्न बनेको विधेयक, मुलुकी फौजदारी कार्यविधि संहिता 2074लाई संशोधन गर्न बनेको विधेयक, फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074लाई संशोधन गर्न बनेको विधेयक, केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक र नेपाल कानुन आयोग ऐन 2063लाई संशोधन गर्ने विधेयक रहेको छ। 3. बलात्कारी विरुद्ध कडा कानुन। मन्त्री गौतमले पदभार सम्हाले लगत्तै गरेको निर्णय थियो जबरजस्ती करणी, जबरजस्ती करणी पश्चात हुने हत्या, यौनजन्य हिंसा तथा बालबालिका सम्बन्धी जघन्य कसुरमा संलग्न कसुरदारलाई प्रभावकारी दण्ड सजाय सुनिश्चित गर्न तथा पीडितहरूलाई शीघ्र न्याय उपलब्ध गराउने उद्देश्यले अपराध संहिता लगायतका प्रचलित कानुनहरूमा रहेका अवरोध पहिचान गर्न अध्ययन कार्यदल गठन। कार्यदलले अपराध संहिता र फौजदारी कार्यविधिमा रहेका कानुनी अवरोधहरू हटाएर जघन्य अपराधमा कडा सजाय र शीघ्र न्याय सुनिश्चित गर्नका लागि बलात्कार, हत्या र यौन हिंसाका मुद्दाहरूमा कानुन संशोधन गरी व्यावहारिक कार्यान्वयनमा जोड दिएको छ। कार्यदलले नीतिगत सुधार अन्तर्गत पीडित राहत कोषको प्रभावकारिता, वैकल्पिक न्याय प्रणाली, झुट्टा उजुरीमा क्षतिपूर्ति, उजुरी संयन्त्रको विस्तार र जनचेतना तथा साक्षरता बढाउनु पर्ने सुझाव दिएको छ। प्रतिवेदनको सुझाव अनुसार विधेयक तयार गरी संसदमा पेश गर्ने प्रक्रिया अघि बढिसकेको छ। 4. पूर्वाधार न्यायाधिकरण गठनको गृह कार्य। मन्त्री गौतमले कार्यभार सम्हाले लगत्तै दुईवटा निर्णय गरेकी थिइन्, जसमा एक थियो पूर्वाधार न्यायाधिकरण गठनका लागि अध्ययन गर्ने। अदालतमा दायर हुने गरेका मुद्दा मामिलाका कारण पूर्वाधार निर्माण तथा विकास आयोजनाहरू समयमै सम्पन्न हुन नसक्नुका साथै लागत अत्यधिक वृद्धि भई राष्ट्रको ठूलो धनराशि व्यय भइरहेको अवस्थालाई मध्यनजर गर्दै मुद्दा मामिलाको शीघ्र टुङ्गो लगाउने उद्देश्यले नीतिगत, कानुनी तथा संस्थागत सुधारका लागि आवश्यक अध्ययन गर्न 25 चैतमा 15 दिनको समय सीमा सहित उच्च स्तरीय कार्यदल गठन गरियो। कार्यदलले पूर्वाधार आयोजना सम्बन्धी विवाद तथा मुद्दा मामिलाहरूलाई छिटो, प्रभावकारी र विशेषज्ञतापूर्ण रूपमा समाधान गर्न पूर्वाधार न्यायाधिकरण गठन सम्बन्धी कानुनी व्यवस्था आवश्यक देखिएको निष्कर्ष निकाल्दै सुझाव प्रतिवेदन दियो। यसका आधारमा मन्त्रालयले पूर्वाधार न्यायाधिकरण गठन सम्बन्धी कानुन तर्जुमा प्रक्रिया सुरु गरिसकेको छ। अझ कानुन बनेसँगै पूर्वाधार न्यायाधिकरणले विकास निर्माणका आयोजनाहरूबाट अदालतबाट अवरोध अथवा ढिलाइ भयो भन्ने आम जनगुनासोलाई सम्बोधन गर्ने अपेक्षा गरिएको छ। 5. फास्ट ट्र्याक डेस्क स्थापना। मन्त्री सोविता गौतमले मन्त्रालयको कामलाई शीघ्र, प्रभावकारी, व्यवस्थित तथा पारदर्शी बनाउन फास्ट ट्र्याक डेस्क स्थापना गरेकी छन्। यो डेस्कले मन्त्रालयभित्रका काम कुन महाशाखामा कुन अवस्थामा छन् भन्ने अनुगमन गर्ने व्यवस्था गरिएको छ। यसैगरी अन्य मन्त्रालयबाट प्राप्त पत्रको कार्यान्वयन तथा फर्च्यौट प्रक्रिया तत्काल सुरु भए नभएको यकिन गर्ने कार्य गर्छ। डेस्कले मन्त्रालयको कार्य सम्पादनलाई छिटो, उत्तरदायी तथा पारदर्शी बनाउने उद्देश्य राखिएको छ। 6. नागरिकलाई कानुन निर्माणमा सहजै सहभागी गराउन ल फिडब्याक पोर्टल। आम नागरिकलाई सिधै कानुन निर्माणसँग जोड्ने र कानुनको बारेमा जनतालाई जानकारी गराउने उद्देश्यले मन्त्री गौतमले प्रविधिको प्रयोग गरी ल फिडब्याक पोर्टल शुभारम्भ गरेकी छन्। कानुन मन्त्रालयको वेबसाइटमा गएर नागरिक आफैले नेपालका मौजुदा ऐन वा विधेयकका मस्यौदाहरूमा दफा उपदफाहरूमा सुझाव दिन सक्नेछन्। यसमा नो your ल अर्थात् आफ्नो कानुनबारे थाहा पाउनुहोस् र मेक your own ल अर्थात् आफ्नो कानुन आफै बनाउनुहोस् भन्ने थिम अघि सारिएको छ। यो व्यवस्था अनुसार 100 भन्दा बढी सुझाव मन्त्रालयमा आइसकेको छ। तिनलाई कानुन संशोधनमा समेट्ने गरी काम भइरहेको मन्त्री गौतम बताउँछिन्। मन्त्री गौतमले कानुनका विद्यार्थीहरूलाई मन्त्रालयसँग जोड्ने प्रयासस्वरूप कानुन संकाय स्नातक तहमा अध्ययनरत विद्यार्थीहरूलाई ल मिनिस्ट्री फर ल स्टुडेन्ट्स कार्यक्रममा सहभागी गराई मन्त्रालयको कार्यप्रणाली नजिकबाट अवलोकन गर्ने अवसर प्रदान गरेकी छन्। 7. अमेरिका सहितका देशहरूसँग पारस्परिक कानुनी सहायता सम्झौताको गृहकार्य। मन्त्री गौतमले कार्यभार सम्हालेपछि कानुन मन्त्रालयले चीन र भारतसँग पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता सम्पन्न गरेको छ। मन्त्रालय अनुसार मलेसिया, कतार, सिङ्गापुर र संयुक्त राज्य अमेरिका लगायतका केही देशहरूलाई सम्झौताका लागि आग्रह गरिएको छ। फिनल्यान्ड, दक्षिण कोरिया, पोल्यान्ड लगायतका केही देशबाट जवाब समेत आएकोमा आवश्यक कारबाही गरेर सम्बन्धित निकायमा पठाइसकिएको छ। पारस्परिक कानुनी सहायता सम्झौता हुँदा कुनै कसुरको अनुसन्धान वा अभियोजनमा सहयोग पुग्ने गरी सम्बन्धित देशसँग पारस्परिक कानुनी सहायता लिन सकिन्छ। 8. मन्त्रालयको डिजिटलाइजेसन। मन्त्री गौतम आएपछि मन्त्रालयको डिजिटलाइजेसनको काम तीव्र रूपमा अघि बढेको छ। मन्त्रालयका अनुसार तीनै तहको मौजुदा, संशोधित तथा खारेजी भएका कानुनहरूलाई एउटै सूचना प्रणालीमा आबद्ध गरी एकीकृत कानुन अभिलेख सूचना प्रणाली विकास गर्ने काम भइरहेको छ।
मन्त्रालयको सामाजिक सञ्जाल सञ्चालनमा ल्याएर मन्त्रालयले गरेका कामहरूलाई नागरिकहरूसम्म पुर्याउन सुरुवात गरिएको छ। कानुनी सचेतनाका लागि सरल भाषामा ई बुकलेट, इन्टिग्रेटेड लिगल सिस्टममा कानुनी सहायता प्रदायकले कानुनी सहायतामा गरेका काम कारबाहीको विवरण राख्ने गरिएको छ। 77 जिल्लाका कानुनी सहायता अधिकारीहरूले विवरण राख्ने र एकीकृत विवरण मन्त्रालयले हेर्ने र विश्लेषण गर्ने गरेको छ। अब जिल्ला कानुनी सहायता अधिकारीहरूका अतिरिक्त यो सिस्टम कानुनी सहायता प्रदायक व्यक्ति, संस्था जोसुकैले रजिस्टर गरी विवरण राख्न सक्नेछन्। 9. अब अनलाइनबाटै वकिल खोज्न सकिने। इन्टिग्रेटेड लिगल सिस्टममा गएर कानुनी सहायता आवश्यक पर्ने व्यक्तिले समेत रजिस्टर गरी उपयुक्त लिगल एन्ड लयर भेटाउने व्यवस्था गरिएको छ। यसका लागि मन्त्रालयले legal awareness campaign, media mobilization, digital platform प्रयोग गर्ने गरी गृह कार्य गरिरहेको छ। न्यायमा पहुँचका लागि यसको प्रयोग र प्रभावकारिता मन्त्रालयको प्राथमिकतामा छ। गौतमका अनुसार र मन्त्रालयको सेवामा सहजीकरणका लागि प्रविधिको प्रयोग गरेर काम भइरहेको छ। अहिले हामीले डिजिटलाइजेसनमा काम गरिरहेका छौँ। केही समयमै सङ्घदेखि स्थानीय तहसम्मका सबै कानुन एकै ठाउँमा भेटिनुपर्छ भनेर डिजिटलाइजेसनको काम सकाउने गरी द्रुत गतिमा अघि बढिरहेका छौँ, उनले भनेकी छन्। 100 दिनको अवधिमा जिल्ला कानुनी सहायता अधिकारी मार्फत 780 महिला र 666 पुरुषहरू गरी जम्मा 1146 जनालाई निशुल्क कानुनी सहायता पनि उपलब्ध गराइएको छ। 10. सङ्क्रमणकालीन न्याय। लामो समयसम्म गिजोलिएको तत्कालीन विद्रोही माओवादी र सरकार पक्ष बीच भएको विस्तृत शान्ति सम्झौताको मुख्य पक्ष सङ्क्रमणकालीन न्यायको काम मन्त्री गौतमले उच्च प्राथमिकतामा राखेर अघि बढाएकी छिन्। मन्त्रालयका अनुसार सङ्क्रमणकालीन न्याय सम्बन्धी पुराना अभिलेख तथा दस्तावेजहरूको व्यवस्थित अभिलेखीकरण कार्य भइरहेको छ। विगतदेखि हालसम्म सम्पन्न भएका गतिविधिहरूको ट्र्याक रेकर्ड सङ्कलन तथा व्यवस्थित गर्ने कार्यलाई तीव्रताका साथ अघि बढाइएको छ। नीतिगत सुधारका लागि अध्ययनमा मन्त्रालय। कानुन मन्त्रालयले समग्र नीतिगत सुधारका लागि विभिन्न अध्ययन समेत थालेको छ। मन्त्री गौतमका अनुसार र मन्त्रालयले प्रदेश तथा स्थानीय तहबाट बनाइएका कानुनहरूको अध्ययन पनि गरिरहेको छ। यसैगरी कानुन तर्जुमाको गुणस्तर अभिवृद्धिका लागि मानक तर्जुमा सम्बन्धी अध्ययन पनि भइरहेको छ। यसका अलावा नेपालको संविधान जारी भएपश्चात पछिल्लो 5 वर्षको अवधिमा सर्वोच्च अदालतबाट भएका आदेश बमोजिम बनाउनु पर्ने कानुनको पहिचान अध्ययनबाट गरिएको छ। 2019 सालदेखि 2047 सालसम्म बनेका ऐनहरूको तर्जुमाको प्रवृत्ति विश्लेषण सम्बन्धी अध्ययन गरी प्रतिवेदन तयार पारिएको छ। 166 विधेयकको सूची संसदमा पेश। मन्त्री गौतमले यो वर्ष 166 कानुन बनाउने लक्ष्य लिएकी छन्। उनले सबै मन्त्रालयसँग समन्वय गरेर यो वर्ष निर्माण गरिने 166 कानुनको मस्यौदाको सूची संसदमा पठाएकी छन्, जसमा नयाँ 97वटा कानुन आउँदैछन्। 69 संशोधन गर्ने विधेयक ल्याउने लक्ष्य छ। त्यति मात्रै होइन, मन्त्री गौतमले लक्ष्य प्राप्तिका लागि आर्थिक वर्ष 83-84लाई कानुन सुधार तथा कानुन निर्माण वर्ष नै घोषणा गरेकी छन्। प्रचलित कानुनहरूको पुनरावलोकन तथा सुधारका लागि उच्चस्तरीय कानुन सुधार समिति गठन गरिएको छ। संसदमा पठाइएको सूची बमोजिमका विधेयकहरूको तर्जुमाको अवस्था यकिन गर्न विधेयक अनुगमन प्रणाली सञ्चालनमा ल्याइएको छ। संसदको प्रक्रियालाई समयमा नै सम्पन्न गर्न र समितिहरूलाई थप सक्रिय बनाउन सभामुख तथा संसदीय समितिका सभापति र संसदका महासचिवसँग आवश्यक समन्वय गरिने र सम्बन्धित मन्त्रालय र मन्त्रीहरूसँग विधेयकहरूको प्रगतिबारे समीक्षा गरी सहजीकरण गरिँदैछ। यी र यस्तै नयाँ नयाँ जानकारीका लागि हाम्रो राइट सञ्चारलाई फलो गर्न नबिर्सनुहोला।